नेकपा एमालेका लागि प्रतिष्ठा र विपक्षीहरूका लागि आलोचनाको केन्द्र बन्दै आएको प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको दमकमा निर्मित तर सञ्चालनमा नआउँदै अलपत्र बनेको दमक भ्यू टावरमा नयाँ र गम्भीर विवाद बाहिरिएको छ। 9 वर्षअघि प्रति कट्ठा 3 लाख रुपैयाँमा कारोबार हुँदा भ्यू टावरका लागि दान दिएको जग्गा अहिले प्रति कट्ठा 50 लाख भन्दा माथि पुगेपछि जग्गा दाता व्यावसायिक कम्पनीले नै उक्त जग्गा फिर्ता मागेको हो। यो विवादको केन्द्रमा छ माघ पञ्चकन्या हाउसिङ प्राली। कम्पनीले 2073 सालमा भ्यू टावर निर्माणका लागि 4 बिघा 18 कट्ठा 7 धुर जग्गा सरकारलाई दान दिएको थियो। तर दान दिएको 2 वर्षपछि 31 जेठ 2075मा तत्कालीन जनप्रतिनिधिहरूले नै 2 बिघा जग्गा सापटी दिएको र 6 महिनाभित्र फिर्ता गर्ने, नसकेमा चलन चल्तीको मूल्य दिने भनी गोप्य सम्झौता गरेको तथ्य बाहिर आएको छ। उक्त सम्झौता पत्रमा दमक नगरपालिकाका तत्कालीन मेयर रोमनाथ ओली, उपमेयर गीता अधिकारी र दमक 3 का वडाध्यक्ष नवीन बरालले हस्ताक्षर गरेका छन्। तर यो विवादास्पद सम्झौता नगरपालिकाको आधिकारिक रेकर्डमा भने भेटिएको छैन। सम्झौता अनुसार नगरपालिकाले त्यति बेलै स्थानीयसँग जग्गा लिएर 15 कट्ठा फिर्ता गरेको थियो, तर बाँकी रहेको 25 कट्ठा 1 बिघा 5 कट्ठा जग्गा 7 वर्षसम्म फिर्ता भएन र हाउसिङ कम्पनी पनि चुपचाप बस्यो। जब भ्यू टावर निर्माण सम्पन्न भयो र त्यस क्षेत्रको जग्गाको मूल्य आकाशियो, तब कम्पनीले त्यही पुरानो सम्झौतालाई आधार बनाएर 25 कट्ठा जग्गा वा सो बराबरको हालको बजार मूल्य करिब 12 करोड 50 लाख रुपैयाँ माग गर्दै नगरपालिका धाइरहेको छ। कम्पनीका सञ्चालक कृष्णराज खतिवड़ाले नगरपालिकाले लिखित सहमति गरेको जग्गा फिर्ता गर्नुपर्ने अडान राखेका छन्। दमक नगरपालिकाका वर्तमान मेयर रामकुमार थापाले भने हाउसिङ कम्पनीले देखाएको सम्झौता पत्र नगरपालिकाको कुनै पनि रेकर्डमा नभेटिएको बताएका छन्। अर्कोतर्फ भ्यू टावर बन्नु अघि कृषि फार्म खोल्ने बहानामा सस्तोमा जग्गा बेचेका स्थानीयहरू अहिले आफूहरू ठगिएको महसुस गरिरहेका छन्। स्थानीय रमेश पौडेल, जसले प्रति कट्ठा 3 लाखमा जग्गा बेचेका थिए, भन्छन्, यति ठूलो योजना ल्याउन रहेछ र पो हामीसँग ढाँटे, अहिले त्यही जग्गा करोडौंको बनाए। अब स्थानीयले नगरपालिकालाई जग्गा दिने अवस्था छैन। दान दिएको भनिएको सम्पत्तिमाथि 2 वर्षपछि सापटीको कागज गरिनु अनि त्यो पनि नगरपालिकाको आधिकारिक रेकर्डमा नराखिएपछि तत्कालीन जनप्रतिनिधिहरूको नियतमाथि गम्भीर प्रश्न उठेको छ। सञ्चालनमा नआउँदै विवादको भुमरीमा फसेको यो भ्यू टावर अब जग्गा विवादको नयाँ र जटिल कानुनी लडाईँमा फस्ने निश्चित देखिएको छ, जसको अन्तिम भार फेरि पनि राज्यकोष र दमक नगरवासीमाथि नै पर्नेछ। करिब 2 अर्ब भन्दा बढीको लागतमा बनेको यो 18 तले विशाल संरचना तयार भएसँगै यस क्षेत्रको विकासमा नयाँ आयाम थपिने अपेक्षा गरिएको छ। यद्यपि निर्माण सम्पन्न भए पनि यसको सञ्चालन मोडालिटी, आर्थिक भार र औचित्यमाथिका प्रश्नहरू भने कायमै छन्। यो भ्यू टावर दमक नगरपालिका 3 मा अवस्थित छ। करिब 2 अर्ब 1 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको यो टावर 100 मिटर अग्लो र 18 तलाको छ। यसमा पार्किङ, व्यावसायिक shutter, seminar hall, restaurant, cinema hall र अन्तिम तलामा दृश्यावलोकन कक्ष भ्यू पोइन्ट रहेका छन्, जहाँबाट दमक शहर, तराईका फाँटहरू र मौसम सफा हुँदा मकालु तथा कञ्चनजङ्घा हिमालसम्म देख्न सकिने बताइएको छ। सुरुवातदेखि नै यो परियोजना विवाद र आलोचनाको केन्द्रमा रहँदै आएको छ। विपक्षी दलहरू र नागरिक समाजका अगुवाहरूले यसलाई अनुत्पादक क्षेत्रमा राज्यकोषको दुरुपयोग र सेतो हात्तीको संज्ञा दिँदै आएका छन्। भ्यू टावर कि अस्पताल भन्ने बहसले लामो समयसम्म सामाजिक सञ्जाल र सञ्चार माध्यममा स्थान पायो। आलोचकहरूले भ्यू टावरमा खर्च हुने अर्बौं रुपैयाँ शिक्षा, स्वास्थ्य, रोजगारी र अन्य आधारभूत पूर्वाधारमा लगानी गर्नुपर्ने तर्क गर्दै आएका थिए।